साली जाडो भयो, छु, छु, छु।
उता
यो सिरानी राखौँ न त साली। के म तपाईँलाई खान्छु, विश्वास गर्नु न मलाई। जाडो छ र तल नानी र सेविका अट्दैन होइन?
ल, आज चाहिँ मैले चाहिँ होइन, अनि आमा बुवा नभएको बेलामा मैले चाहिँ अनि प्र्याङ्क गर्दैछु यहाँ सालीलाई चाहिँ भेना र म मिलेर।
भेना र म होइन, बुढा र म।
अन्त बुढा र म मिलेर सालीलाई प्र्याङ्क गर्दैछौँ। अनि मैले चाहिँ यसो भन्छु क्या, भेना, के अरे, भेना, सालीकोमा गएर सुत्नु है, आज साली भेना सुत्नु है भनेर म प्र्याङ्क गर्छु, कस्तो गर्छ रियाक्सन होइन।
ए, प्र्याङ्क पो?
बहिनीको चाहिँ।
प्र्याङ्क कि प्र्याङ्क कि रियल? म त रियल भने।
प्र्याङ्क गर्छु क्या, के कस्तो रियाक्सन आउँदो रहेछ भनेर।
तिमीले चाहिँ मलाई रिया सालीको ओछ्यानमा पठाउने?
अँ, अनि कस्तो रियाक्सन हुँदो रहेछ क्या बहिनी सालीको।
रियल गर्नुपर्ने कि त्यो चाहिँ प्र्याङ्क मात्रै?
प्र्याङ्क हौ। प्र्याङ्क रियाक्सन कस्तो आउँछ भनेर। मम्मीहरू नभएको बेलामा यसो रियाक्सन कस्तो अरे, यस्तो प्र्याङ्क गरिदिनु पर्यो भनेर मैले सोचिरहेको छु। भित्र सुतिरहेको छ, म बाहिर छु क्या। हामी चाहिँ बाहिर छौँ, म चाहिँ भित्र सुतिरहेको
रमाइलोको रूपमा मात्रै लिनु भन्नुपर्छ नि भिडियो।
ल, कस्तो हुन्छ रियाक्सन चाहिँ?
भिडियो चाहिँ रमाइलोको रूपमा मात्रै लिनुहोस् हजुर, हामी चाहिँ जिस्किएको मात्रै हो,
जिस्किएको मात्रै। ल, हामी चाहिँ जाँदैछौँ। भित्र पुगेर म तपाईँहरूलाई देखाउने छु। भित्र सुतिरहेछ।
साली त सुत्यो क्या? रिया साली? ए, कहाँ सुत्नु, सिरियल पो हेरिरहनु भएको रहेछ। ए, जाडो हुँदैन यतिले? ओ, चिसो लागेको रहेछ साली। एक्लै सुते जस्तै हुन्छ नि। साली उयो भयो क्या? होइन हौ, तल अटिएन नि त। यसो गर्नु नि त साली, के जे भने पनि नि, साली आधी घरवाली भन्छ होइन, मेरो भरोसा गर्नु। म चिलिगान्टे भनेको एकदम इमान्दार, सोझो गाउँले केटो अनि मेहनती केटो। कोदो कुटेको छु, कोदो राखेको छु, कोदोको रोटी, कोदोको ढिँडो म दिन चाहन्छु। त्यही भएर अनुहार देखाउनु न साली। साली, यस्तो बिचमा 1 फुटको डिफेन्स राखौँ कि यत्तिकैमा सुत्छु म बिहान। होइन, तपाईँले मेरो भरोसा के साली, के सोच्नु भएको? म सोझो पो त।
उता जान भन्दैछु।
अस्ति तपाईँले मलाई के भन्नुभएको थियो, त्यो अलिक ठिक लागेन नि साली। बीबाट आउने।
अहिले भिडियो नि भन्छ, अहिले भिडियो नि।
लु भन्नु त, कति गाँठ छ, लु भन्नु त।
बोका होइन।
बोका मलाई किन भन्नुहुन्छ, स्पष्ट गर्नु न त पहिला, अनि म चुपचाप सुत्छु लु। तपाईँलाई मैले अहिलेसम्म टचै गरेको छुइनँ साली।
उता जान।
किन तपाईँ के बोयफ्रेन्ड छ साली? भन्नु, अनि मात्रै जान्छु। बोयफ्रेन्ड छ कि छैन?
अँ, छ, छ, छ।
नाम त मलाई थाहा छ बोयफ्रेन्डको।
के छ?
टिकाराम राई।
अँ, जानु।
होइन क्या साली, म यति भन्छु कि आज मेरो ससुरा बुवा पनि हुनुहुन्न, सासु मम्मी पनि हुनुहुन्न, घरमा भनेको बुढी, तपाईँ, म, नानी त हो। त्यहाँ अटेन क्या, नानी र सेविका सुत्ने भयो।
म सुत्छु, तपाईँ सुत्नु।
हुँदैन, लु, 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 नउठ्नु।
तपाईँ
लु, यसो गरौँ न त, लु, यत्तिकैमा लु, यो सिरानी राखौँ होइन, यहाँ सिरानी राखौँ। लु, म यत्तिकै, म माया गर्नुहुन्छ भने ब्ल्याङ्केट ओढाइदिनु, नत्र म यहीँ सुत्छु यत्तिकै, जे होस्। तल हुँदैन क्या नानीसँग चाहिँ, बुझ्नु नि हौ।
अब म त तल सुत्छु। दिदी।
सुत्नु त, लु, सुत्नु।
दिदी त्यहाँ सुत्ती सुत्ती नि हाँस्दैन।
जेलस भइसक्यो नि तँलाई दिदी। सुत, यो सिरानी राखौँ न त साली। के म तपाईँलाई खान्छु, विश्वास गर्नु न मलाई। जाडो छ र तल नानी र सेविका अट्दैन होइन? हे तेरिका साली, म जस्तो गाउँले केटो चिलिगान्टे भेना भनेर हो कि? के हलक्कै बढे भेना भन्दा अग्लो छु भनेर हेपेको हाइटमा?
लानु त।
म ह्यान्डसम छु कि छुइनँ त्यति भन्नु नि त। ह्यान्डसममा कति दिनुहुन्छ 100मा?
कति न कति।
रेलो नगरी भन न, मन चाहिँ तपाईँले पराइरहनु भएको छ कि मलाई भित्रभित्रै दिदी।
तपाईँले किन मन पराउनु? भेना आज म उता।
लात हानेर झार्दियो।
लात्तीले।
भिनाजुलाई लात्ती साली। ठिकै छ अब। आफू पनि लात्ती हान्नु भयो भने माया छैन भन्ने कुरा म बुझ्छु कि। सिरियसली, सिरियसली। झन् टाढै म सुत्छु भन्छु। कस्तो जाडो भइरहेछ।
जानु न। दिदी, फेरि ढाड पुछाइदिन्छु नि भोलि बिहान।
ममा के कमी थियो साली?
अलिक आँसु नै झार्नु पर्छ नि।
ममा के कमी थियो साली? आखिर मैले के तिम्रो इच्छाहरू पुरा गर्न सकेको थिइनँ? म जस्तो एउटा गाउँले भेडालाई तिमीले यसरी लात हानेर
खाटदेखि झार्यो भनौँ न।
अँ, तर पछि साली मैले भन्नु खोजेको यस्तो क्या साली, कन्ने केटा त पाउँछौ नै तिमीले, तिमी कन्ने।
पछिको कुरा पछि नै हो, अहिले होइन।
ए सुन न, तिमी कन्ने तिमी कन्ने केटी हो होइन, तिमीले कन्ने केटा पाउँछौ, तर आजकलको जमाना अलिक खराब छ भन्दा मैले फेरि नराम्रो भन्नु खोजेन कि, लगभग गाह्रै हुन्छ क्या।
पक्रेर बोल्नु न।
म चाहिँ तिम्रो दिदीको त नि सेविकाको त निधार हेर न कत्रो छ, टुडी खेल जत्रो छ होइन, त्यही भएर भाग्य ठुलो भएर पाएको त मलाई। मेरो लागि कति थियो त्यो क्या, प्लिज टाइपको नि। तर सेविका तिम्रो चाहिँ भाग्य ठुलो छ है क्यामराम्यान, त्यही भएर चाहिँ झुक्किएर पाएको।
अन्त नि श्री अन्त स्कुलको छेउमा दोकान दोकानमा भेटेको।
त्यो अब मर्छु यता त्यता भने।
अनि कहाँ पो मङ्गल सिद्धिको सिधो घारीभित्र।
आज सिरो गाडीमा त होइन हौ।
सिरुघारीमा चाहिँ म हामी चाहिँ होइन ल।
ए कता कता पनि सुन्दै।
त्यही भएर।
अनुहार हेर्नु न त्यो सालीले लात्ती हानेर।
होइन होइन, मैले भन्नु खोजेको सालीलाई चाहिँ अब म चाहिँ एउटा साधारण केटा, इमान्दार गाई धन्दा गर्न आउँछ, तपाईँको लुगा मै धुन्छु पछि बिहे गर्नुभयो भने, अनि दिदीबहिनीलाई छुट्याएर राख्दिनँ, एकै ठाउँ राख्दिनँ। ए के भनेको यो, छुट्टा छुट्टै राख्छु, झगडा हुन्छ। अनि घाँस पनि मै काट्छु, दाउरा पनि मै काट्छु, खानासाना पनि मै पकाउँछु। सालीको काम भनेको मात्र सुत्ने खाने हो क्या साली। अन्तिम भन्नु, रिजेक्ट कि एक्सेप्ट?
रिजेक्ट।
ठिकै छ। यी छेउमा चाहिँ दिनु त सुत्नु, छेउमा लात्ती नहान्नु, छेउमा चाहिँ।
रिजेक्ट।
छेउमा चाहिँ ए तेरिका हौ, छेउमा चाहिँ सुत्नु दिनु न।
उता जानु।
यति सुत्दा त छुँदिनँ त हौ साली, यति ससुराल हुनुहुन्न। यो कान्छी हुँदैन। अनुहार देखाइदिनु न एकचोटि प्लिज।
आऊ त लानु न आऊ।
एकचोटि अनुहार देखाइदिनु, एकचोटि यसो भन्नु नि त।
लानु
एकचोटि लु ह्यान्डसम भेना भन्नु, म सुतिहाल्छु।
अँ, ह्यान्डसम होइन।
कसम?
अँ अँ, लु सुत्नु जानु।
यस्तो हो नि त, मैले चाहिँ एउटा कुरा भन्छु, सोध्नु साँच्चीकै सुत्छु म, कसम सुत्छु।
अँ।
एउटा कुरा भन्नु, मनकै कुरा ल, भ्लगको लागि होइन। जस्तै होइन, सेविका गाउँमै बस्छ, तपाईँले मसँग
चाहिएन मलाई।
दुईवटा बिहे गरेको सुन्नु भएको छैन भेना, साली भेनाले बिहे गरेको सुन्नु भएको छैन भन्नु एकचोटि।
चाहिएन।
सुन्नु त भएको छैन।
सुत्ने कि नसुत्ने तपाईँ, म जान्छु है।
ल हजुरहरू अब सुत्नु, लु सुत्नु सुत्नु, ढोका चाहिँ नखोल्नु, सुत्नु प्लिज। अन्तिममा अब के
त्यहाँ भोलि 4 बजी नै उठेर खाटमा आउने होइन नि।
जेलर्स जेलर्स। हजुर, 4 बजी नै उठेर खाटमा।
अस्ति कस्तो नगर्ने नि।
ए अस्ति के गर्यो मैले सालीले त हजुर मलाई।
बुढाबुढीले म फेरि कहिले हौ?
कान्छी तिमी आफै भन, हामी साली भेनालाई चाहिँ तिमीले छोडिदिएको हो।
कुरा।
यस्तो हो क्या, म चाहिँ नि सेविका बिहे उसलाई गरेँ भने, बिहे गरेँ भने पनि नि तिमीलाई गाउँमै राख्छु, उसलाई चाहिँ पोखरा राख्छु क्या म।
अबे बरु मलाई चाहिँ पकाएर राख्नु न।
ऊ गाउँमा बस्न चाहँदैन नि त, उतै जान्छ अरे ऊ।
किन?
अब तिमीहरू दिदी बहिनी हो, मिल्नुपर्ने तिमीहरू हो क्या सेविका।
मिलिरहेछ नि त।
यदि मैले सालीलाई बिहे गरेँ भने तिमीहरू मिल्छौ? सिरियसली?
सिरियस, एकदम इमर्जेन्सी।
मिलेर बस्छौ? अब त्यो कोदो छँदैछ, कोदो त्यत्रो कुटेको छु। अनि कोदो तिमीहरूलाई बाँडौँला, दुई दुई मन तिन तिन मन कति एरिया सालीले पनि पाउनुहुन्छ, तिमीले पनि पाउँछौ। कालो रोटी, कालो ढिँडो, चिरिप्प तिन पानी। साली ढुक्क सुत्नु है, म आउँदिनँ। साली जाडो भयो, छु छु।
उता न। उता। ए, सहनु भएन त म फेरि उता पर पाइदिन्छु।
जेलर जेलर तल जेलर।
उता।
एकछिन न तल दिदी जेलर भइसक्यो क्या हजुरहरू।
मार्ने रहेछ सालीले पनि हुँदैन आज। हिजो राति त हजुरहरू सालीसँग प्र्याङ्क गर्दाखेरि त, तर साली चाहिँ कस्तो लाग्यो भने नि कान्छी?
पठायो होइन।
गाईको माउले भन्दा धेरै लात्ती चलाउने हो हजुर, यो मेरो रिया साली हो कि। आमामा, गाईको माउले के लात्ती चलाउँछ दुध दुहुँदाखेरि, यसले पो चलाउँदो रहेछ धेरै, यसले उहाँले धेरै चलाउनु हुँदो रहेछ। यहाँ ढाडमा त तिन चार लात्ती खाएँ, अनि यहाँ त घाउै भएको होला, नङले यस्तोरी कोतारेर, अनि नङले कोपारेर कोतारेर लात्ती चलाएर गाईको माउले भन्दा खाटदेखि झारेर। त्यस्तो खालको प्र्याङ्क चाहिँ लु हजुर हुँदैन। मैले पनि अब सेविकाले भन नि त प्र्याङ्क गरिदिउँ न, कस्तो रियाक्सन आउँछ उसको भनेर क्या। अब यसो अहिले सालीले अब डाइरेक्ट यसरी अब टच गर्दा त अब आँखा यत्रो यत्रो फुकालिहाल्छ सेविकाले। त्यही भएर चाहिँ मैले चाहिँ अब प्र्याङ्कको नाममा त अलिअलि यसो टच गर्दा पनि चित्त नदुखाउला भनेर चाहिँ प्र्याङ्क गरेको लु।
म त्यस्तो चाहिँ आँखा चाहिँ लाउँदिनँ है।
झन्डै मरे।
प्र्याङ्क चाहिँ कस्तो भयो होला होइन?
रिसायो क्या, यसो रमाइलो मजा गर्दा। प्लिज नराम्रो चाहिँ नसोचिदिनु होला होइन। अनि हिँड्दै जाऊँ ल, छोराले मान्दैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुरहरू, नेक्स्ट डे आज गुड मर्निङ सबै दाजुभाइ दिदीबहिनीहरूले, हामी मङ्गल सिद्धीसम्म जाँदैछौँ, हाम्रो त्यहाँ काम छ होइन। अनि हाम्रो मङ्गल सिद्धि गएर त्यस पछाडि 2 बजीतिर हामी फर्किन्छौँ। जे होस् ससुरा सासु मम्मीहरू हुनुहुन्न, अहिले पाहाड जानुभएको छ। त्यही भएर चाहिँ हामीले रमाइलोवाला प्र्याङ्क भिडियो बनाएको थियौँ। हैट, सालीको रिस कडा हजुर, पछि कुन चाहिँ ज्वाइँ पाउनु हुने हो, ज्वाइँ साहबलाई चाहिँ गाह्रो रहेछ है। ज्वाइँ साहब, सालीको श्रीमानलाई के पर्छ आफ्नो?
साड भाइ।
साड भाइ। लात्ती चाहिँ खरो चलाउनुहुन्छ हाम्रो रिया सालीले, होसियार गर्नु, नङहरू सुरुमै काटिदिनु है। अनि अलिअलि चित्त दुखेन कान्छी तिमीलाई त्यसो गर्दा?
ए दुख्दैन, प्र्याङ्क हो नि त, प्र्याङ्क नभएको भए त दुखिहाल्थ्यो यत्रो आँखा।
होइन।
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 डन्ठीले।
डन्ठीले? मलाई डन्ठीले कुट्थ्यौ?
अनि?
अनि तरै पनि मलाई एउटा कुरामा चाहिँ दुःख लाग्यो, सालीले लात्ती चलाएकोमा, त्यो कोतारेकोमा त दुःख खासै लागेन कि। दुःख चाहिँ यसमा लाग्यो, त्यो प्र्याङ्क चाहिँ रियलिटीमा परिणत हुनुपर्थ्यो क्या।
ए अँ। हाम्रो प्र्याङ्क चाहिँ हेरिहाल्नु भयो होला तपाईँहरूले होइन, कस्तो रियाक्सन आयो सालीको।
अब त भयो। अब रिया साली मलाई चाहिएन।
भेनालाई त पुरा किकले गरेर
होइन हौ, मैले चाहिँ भन्नु पछि मेरो सालीको श्रीमान चाहिँ मेरो के अरे?
मुनि झारिदिएको थियो होइन। साड भाइ।
साड भाइलाई चाहिँ, साड भाइ बिहे गरेकै रात सुरुमा 1 नम्बरमा नङ काट्नुहोस्, नत्र त यस्तो दिँदो रहेछ। 2 नम्बरमा खुट्टा दुइटै बाँधिहाल्नुहोस्।
अब बुढाबुढी भएपछि त अब भइहाल्छ नि। तपाईँ पो भेना भएर अब अप्ठ्यारो लागेको होला त।
ल।
अनि त्यस्तै भयो हाम्रो प्र्याङ्क चाहिँ होइन।
ल, अब एकैचोटि
आमा बुवा नभएको बेलामा हामीले प्र्याङ्क गरिदियौँ।
म कुदाउँछु साइकल, ल आमा छोरा बस्नुहोस्। के गर्नु सेविका, तिम्रो घर त जानु मन लाग्छ नि कारमा, तर के गर्नु, मछली गाँठी पढ्ने बेलामा गुच्चा खेलेँ। पढ्छु अलिक, म पछि इन्जिनियरै बन्छु भनेको तिमीले नै होइन।
अब इन्जिनियर बन्ने खालको पढाइ थियो नि त फेरि।
मलाई लानु नत्र म मर्छु। तिम्रो निधार त्यसै ठुलो छ, भाग्य त तिम्रो त। त्यही भएर ठिकै छ, अब लिम्बुनी हो अब भनेर। ल चढ। ल हजुरहरू, अहिले चाहिँ म हाम्रो कान्छा दाईको घर आइसकेँ। यो चाहिँ कान्छा दाईको चाहिँ च्याट्टै यो कोरिया जाँदै हुनुहुन्छ। एउटा कुरा चाहिँ हजुरहरूलाई के भन्छ भने हाम्रो कान्छा दाई चाहिँ
म उसलाई एउटा माइक किनिदिने भयो त अब यहाँ लाउने।
ए यो यसो गर्नु न। खास चाहिँ हजुर एउटा उहाँ चाहिँ को हुनुहुन्छ, पाँच थरबाट हुनुहुन्छ हाम्रो राई केटो, कन्ने केटा सुप्पत कन्ने। कोरिया जानलाई केही दिन मात्रै समय छ, कोरिया जाँदै हुनुहुन्छ। यदि चाहनुहुन्छ भने एउटा कुरा नि कान्छा दाई, मेरो हिजो म चाहिँ ससुरालीमै छु कि, एउटा साली छ क्या मेरो रिया। अँ।
सोल्टिनी पऱ्यो मेरो त्यसो भने।
तर यहाँ सुन्नु न, सोल्टिनी त पर्छ कि, सिङ्गल हो, ऊ पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन उसको पनि। तपाईँ पनि कोरिया जाँदै हुनुहुन्छ, कन्ने केटा प्योर। साइडमा त छैन नि?
छैन नि।
यो ओठहरू चोखै छ नि? अहिलेसम्म होइन, यस्तो मतलब छैन नि?
भर्खर भात खाएको।
ल। त्यही भएर त्यो सालीको चाहिँ एउटा रिया नाम होइन, रिया लिम्बू। तर कान्छा सोल्टी अरूभन्दा पनि लात्ती साह्रो चलाउँछ क्या।
किन?
स्वीकार्न सक्नुहुन्छ?
किन लात्ती
ए, तेरि त गाई दुहुँदाखेरि कुनै कुनै गाईको माउ तर्स हुन्छ र लात्तीलाई आग लाग्दिन्छ नि।
एउटा खुट्टा बाँध्नुपर्छ नि।
त्यो भन्दा पनि होइन, बाँध्दा दुइटै बाँध्नुपर्छ, एउटा त गाह्रै हुन्छ। त्यही भएर एउटा साली छ, नाम रिया हो होइन, मैले जो प्र्याङ्क गरेको थिएँ। अनि लात्ती चलाउँछ दुइटै लात्ती। अनि एउटा कुरा नङ लामो पालेको छ, नङले त कान्छा दाइ यहाँ यता कता चोट होला मेरो।
रहेछ।
यसरी कोतारेपछि। त्यही भएर तपाईँ उहाँसँग रिलेसनमा बस्नु चाहनुहुन्छ भने बस्नु। तपाईँ पनि कोरिया जाँदै हुनुहुन्छ होइन, हात फेरि कता कता कुद्छ कोरिया होइन, तपाईँ पनि यसरी कुटेकै मैले त फिलामा।
ठिक छ त।
तपाईँ पनि कोरिया जाँदै हुनुहुन्छ होइन, अब ऊ पनि सिङ्गल, रिया हो नाम।
हजुर।
रिया लिम्बू।
हजुर।
तर विशेष गरी दुःखको कुरा के छ भने त्यही त अब लात्ती चलाउँछ उसले धेरै होइन, गाईको माउ जस्तो नि नङ चाहिँ काट्नुपर्छ, नङ्ग्रा चलाउँछ। के तपाईँ मेरो के पो पर्नुहुन्छ? तपाईँ त मेरो साली बिहे गरेपछि त के पो पर्नुहुन्छ?
के पर्छु म? साड भाइ।
साड भाइ लु।
साड दाइ।
साड दाइ लु, के तपाईँ स्वीकार्न सक्नुहुन्छ?
मैले अब मसँग बोल्यो भने त म हातहरू, त्यो नङ्ग्राहरू काट्नु लाएर, खुट्टाहरू अनि काट्नु लाएर नचलाउने बनाउनु लाउनुपर्छ नि।
भनेपछि मैले कुरा चलाइदिनु पर्ने हुन्छ। म चिलीगान्टेले तपाईँको मेरो सालीसँग कुरा गरिदिनु पर्ने हुन्छ। त्यसो भए मेरो सासू हुनुहुन्न, ससुरा हुनुहुन्न, उहाँहरू पार जानुभएको छ। म 8-9 दिन बस्नु लागेको छु उता।
ए लु लु लु, ल, लु।
सुनसान। म कुरा चलाउँछु।
म आइहाल्छु त्यता।
म कुरा चलाउँछु, अर्को भ्लगमा जोड्छु तपाईँलाई।
ल।
तपाईँको बारेमा म चर्चा कोरिया जान आँट्नु भएको होइन, यता त्यता भन्छु। मिलिगयो भने ल्याउनुहुन्छ नि?
ल्याउन त किन र?
ल, यो ओठहरू सबै चोखै छ नि?
अब भर्खर भात चाहिँ खाएको होइन, त्यो अब अलिक होला।
होइन, त्यो ठाङठुङहरू छैन, त्यो भात त खाइन्छ नि। ल, उयो ल्याउनु न कान्छो दाइ।
के ल्याउनु?
उयो खानुपर्छ हौ।
दही?
तिर्खा लागिरहेछ क्या।
चाबी पो छैन त हौ।
पसल बन्द?
माथि गएको छ भेनाहरू, दमकदेखि भर्खर आएको।
होइन, ल त्यसो ठिकै छ। पानी चाहिँ ल्याउनु नि त अलिकति थोरै।
हस् हजुर, हस्।
ल हजुरहरू, त्यही हो। अनि हाम्रो कान्छा दाइकोमा आएको छु। आजको भ्लगहरू यति नै। साली अब सिङ्गल हो, त्यही भएर।
के हो, चल्छ होला नि त अनि अब यस्तो खोया बिर्केहरू लगेर जानु पर्यो होला सुँगुरहरू।
चलिहाल्छ नि त्यस्तो खुवाइ बिर्के त। त्यही हजुरहरू, अब म चाहिँ यहाँ हाम्रो कान्छा दाइलाई भेट्नै आएको विशेष गरी। साइकल तल राखेको छ, म चाहिँ उतै रिटर्न हुनुपर्ने छ। कान्छा दाइ सिङ्गल हुन्छ, कोरिया जाने व्यक्ति हुनुहुन्छ।
दुईटा सुँगुर पालिरहेको छु नि मैले फेरि।
आफ्नै प्राइभेट?
अँ।
त्यसो भए लिम्बुनी नै ताक्नुभयो।
त्यही भएर।
ल, नजिक मेरो साली बिहे गर्नुहोस्, तपाईँ र म उतै रमाइलो गरौँ होइन। त्यो साली पनि चोखै कन्ने हुनुहुन्छ क्या।
हो, ल।
दायाँ बायाँ थुतुनोहरू छैन। ल हजुरहरू, कान्छा दाइ यस्तो हुन्छ अन्तिममा। Thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। भ्लग कस्तो लागिरहेछ होइन, अनि कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट गर्नु होला।
टिकटकमा मैले धेरैजनाले निम्तो दिएको छु। अनि
चिलीकान्टे भनेर चाहिँ धेरै भाइरल रहेछ, मलाई दमकमा सोधिरहेको थियो हिजो अस्ति।
छैन नि त्यस्तो त। अनि टिकटकमा निम्तो दिएको थिएँ होइन, टिकटकको 1 लाखजना साथीहरू चाहिँ युट्युबमा मैले बोलाइरहेको छु। को को आउनुभयो कमेन्ट गर्नु होला। अनि हजुरहरू ससुराली बसाइछ, फ्रेस हुन निस्केको। कान्छा दाइलाई साली मिलाइदिएपछि।
आज चाहिँ भालेको टाउको खुवाएर पठाउने।
ए, तपाईँ आउनु न।
ससुरालीमा बसेर।
सालीको टाउको खुवाउँछु तपाईँलाई म, सबै खुवाउँछु। त्यही भएर हजुरहरू, पाँच थरे र यता सङ्खुवासभा भेला भइहालेको छ। अनि कस्तो लाग्यो सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने, अनि पुरानो हुनुहुन्छ भने भिडियोलाई सेयर गर्नु, अनि कमेन्टमा कस्तो भिडियो लागिरहेको छ हजुरहरूलाई चिलीगान्टेको यसो कमेन्ट गर्नु होला। अनि फेरि भोलि पनि भ्लग आउँछ हजुरहरू। अब ससुराली जानुपर्छ हो कान्छा दाइ फेरि।
त्यो सबरकास्ट कि के भन्छ नि?
सब्सक्राइब होला।
होइन, अर्को एउटा।
अर्को के त? के हो नि?
ठ्याक्कै बिर्सेँ अहिले भरे भनौँ ल।
ल हजुरहरू, सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्नु होला। अनि कस्तो भिडियो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिनु नभुल्नु होला होइन, कस्तो लागिरहेछ भिडियोहरू, अनि तपाईँहरूले चाहिँ रेस्पोन्स दिनुपर्छ। यति भन्दै आजलाई चाहिँ म चिलीगान्टे र हाम्रो कोरियन दाजु बिदा हुन चाहन्छौँ। हस् त।
Bye bye.
अलिक नजिक आएर ल, यति।
गुड नाइट। यो चाहिँ काट्नु है फेरि।
कुन चाहिँ?
यो अहिले।
हस् त, नमस्ते हजुरहरू। ल।
यो पनि सबै।
मैले त पाउँछु नि किस खानु।
चोखो राखेको जुठो लगाइदिइहाल्यो।
अनि मेरो पनि चोखै छ। एउटा नानी मात्रै। ल, जय, नमस्ते हजुर, ल। यस्तो गर्नु न, ल।
ल, जय।
नमस्ते, ल।
नमस्ते।
जय चिलीगान्टे।